नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले प्रदेश प्रमुख सिफारिसको निर्णयसहित अस्थायी केन्द्र तोकेपछि राजनीतिक अन्योल केही हदसम्म हटेको छ। सरकारको निर्णयले प्रदेशसभा गठन र राष्ट्रिय सभा निर्वाचनका लागि मार्ग प्रशस्तै मात्र गरेको छैन कि दलीय आरोप प्रत्यारोप पनि घटाउनेछ। किनकि वामपन्थी गठबन्धनले प्रदेश प्रमुखको सिफारिस नगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता लम्ब्याउन चाहेको भनेर आरोप लगाउँदै आएको थियो। प्रदेशको अस्थायी राजधानी तोकेर विवादमा नआउने चाहना भए पनि आलोचनापछि सरकारले संवैधानिक दायित्व त पूरा गरेको छ।
तर सरकारको निर्णयले आफ्नै सहरमा राजधानी हुनुपर्ने मागमा आन्दोलनरत क्षेत्र र समूहलाई उग्र बनाउने संकेत आज साँझबाट नै देखाएको छ। किनकि सरकार निर्णयको विरोधमा वीरगञ्जमा प्रदर्शन सुरु भएको छ भने डोटी, दाङ, धनकुटा आन्दोलित नै छन्। प्रादेशिक राजधानीको मागमा सुरु भएको आन्दोलनमा लुकेको निज स्वार्थको अन्त्य देउवा सरकारको मात्रै दायित्व होइन, यसलाई मत्थर बनाउन प्रमुख दल पनि अग्रसर हुनैपर्छ। अस्थायी राजधानीकै किचोलोका कारण राष्ट्रले अंगीकार गरेको संघीय संरचनामा नागरिकको वितृष्णा बढ्न थाल्यो भने त्यसलाई सम्हाल्न पनि सजिलो हुने छैन नै।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश प्रमुखमा कंग्रेस र मधेस केन्द्रित दल बीच भागबण्डा। नियुक्तिका लागि पूर्व मन्त्रीदेखि सीएनएन हिरोसम्म मन्त्री परिषदबाट सिफारिस। प्रदेशको अस्थायी राजधानी पनि तोकियो।
प्रदेशको राजधानी तोक्ने मापदण्डमा यथेष्ट छलफल हुन सकेन। पछिल्लो समय राजधानी विवादले चर्को रूप लिन सक्ने संकेत।
दङ्गालीहरूसँग आन्दोलनमा जानु, दाङलाई राजधानी बनाउनु मेरो पहिलो कर्तव्य हुन्छ। यो पद तपाईँले
निर्वाचन आयोगले प्रदेश सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्यो। दलहरूलाई जानकारी गराउन निर्वाचन उम्मेद्वारको नावली राजपत्रमा प्रकाशन गरिने।
दीर्घकालीन असर पुर्याउने निर्णय नगर्न सरकारलाई एमालेको चेतावनी। राष्ट्रसभा उम्मेद्वारको सिफारिस गर्ने जिम्मा प्रदेश कमिटिलाई।
राष्ट्रिय सभाको निर्वाचन तोकेको मितिमा गएमा त्यसलाई पुरा गर्नुपर्ने प्रक्रिया सबै पुरा गरेर।
एमाले र माओवादी केन्द्र बीच राष्ट्रिय सभाको 43 सीटमा भागबण्डा गर्ने सहमति। बाँकी 13 सीट पार्टी एकता संयोजन समितिले टुङ्ग्याउने।
29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्र।
नेपाल भारत सीमा व्यवस्थापनमा हेलचक्राई। वर्षौंदेखि पर्सावासीले भोग चलन गरेको जमिन भारततर्फ पर्यो। नेपाल सरकारले बेवास्ता गर्दा जग्गा गुमेको स्थानीयको गुनासो।
पिलर 7 र 8 मेरै नम्बर जग्गामा खाल्टो खुनाएछ भने म कसरी मानौँ कि यो सही कुरो हो?
2 महिनामा पेट्रोलियम पदार्थको मूल्य 4 पटक बढ्यो। पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेलमा प्रति लिटर 2 रुपियाँले वृद्धि।
र म्यानमारको तनावग्रस्त रखाइन राज्यमा प्रहरीको गोली प्रहारबाट 7 जनाको मृत्यु। घटनामा जारी अन्य 12 जना घाइते।
हामी निरन्तर न्युजमा छौँ। सरकारले प्रदेश प्रमुख सिफारिस गर्दै 7वटै प्रदेशको अस्थायी राजधानी तोकेको छ। आज दुई पटक बसेको मन्त्री परिषदको बैठकले संविधानको धारा 163 को उपधारा 2 अनुसार प्रदेश प्रमुख नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश प्रमुखमा कंग्रेस र मधेसवादी दलले भागबण्डा गरेका हुन्। नेपाली कंग्रेसको सिफारिसका आधारमा प्रदेश नम्बर 1 मा गोविन्द सुब्बा, 3 मा अनुराधा कोइराला, 4 मा बाबुराम कुँवर, 6 मा दुर्गा केशर खनाल र 7 मा मोहनराज मल्ललाई प्रदेश प्रमुखका लागि सिफारिस गरिएको हो। त्यस्तै मधेस केन्द्रित दलको सिफारिसमा प्रदेश नम्बर 2 मा रत्नेश्वर लाल कायस्थ र 5 मा उमाकान्त झा सिफारिस भएका छन्। सुब्बा पूर्वाञ्चल विश्वविद्यालयका पूर्व सहायक डिन, कायस्थ पूर्व सचिव र कोइराला माइती नेपालकी संस्थापन अध्यक्ष एवं सन् 2010 को CNN hero हुन्। कुँवर पूर्व महान्यायाधिवक्ता, झा पूर्व मन्त्री, खनाल 2048 सालका राष्ट्रिय सभा सदस्य र खनाल यसअघि लाभका पदमा नपुगेका व्यक्ति हुन्। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले प्रदेश प्रमुख नियुक्त गरेपछि प्रदेश सभाको निर्वाचन परिणाम घोषणा र प्रदेश सभा सदस्यको शपथ ग्रहणको बाटो खुल्नेछ।
यस्तै आजकै मन्त्री परिषदको बैठकले प्रदेशको अस्थायी राजधानी पनि तोकेको छ। सरकारको निर्णय अनुसार प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर, 2 को जनकपुर, 3 को हेटौडा, 4 को पोखरा, 5 को रूपन्देही, 6 को सुर्खेत र 7 को धनगढी कायम भएको हो। प्रदेश नम्बर 1 को अस्थायी राजधानी धनकुटा, 5 को दाङ, 7 को दिपायल बनाउनु पर्ने मागमा ती क्षेत्रमा आन्दोलन भइरहेका बेला सरकारले अलग ठाउँमा राजधानी तोकेको हो। प्रदेश नम्बर 3 को अस्थायी राजधानी ललितपुर र हेटौडा मध्ये कहाँ बनाउने भन्ने विवाद थियो। सरकारले अहिले तोकेको अस्थायी राजधानी प्रदेश सभाले परिवर्तन गर्न सक्नेछ। संविधानको धारा 288 को उपधारा 2 ले प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको राजधानी तोक्ने व्यवस्था गरेको छ। राजनीतिक रस्साकसीपछि सरकारले प्रदेशको अस्थायी केन्द्र तोकेको छ। प्रदेशसभा निर्वाचनको 1.5 महिनापछि मात्र अस्थायी केन्द्र तोकिएको छ। अब राजनीतिक जटिलता अन्त्य हुने विश्वास गर्न सकिन्छ, तर पनि सरकारको निर्णय राजधानी विवादको उल्झनलाई बढाउनेमा कुनै शङ्का छैन। केन्द्रीय सरकारसँग अस्थायी केन्द्र तोक्ने अधिकार मात्र छ। यो विवाद प्रदेशसभाले राजधानी तोक्ने बेलामा अझ बढ्न सक्छ। एक रिपोर्ट।
सरकारले 7 प्रदेशका अस्थायी केन्द्रहरू तोकेको छ। प्रदेशसभा गठनको बाटो यो सरकारी निर्णयले खुल्ला गरिदिएको छ। प्रदेश प्रमुख समेत तोकिएकाले निर्वाचन आयोगलाई प्रदेशको समानुपातिक सदस्यहरूको नाम बुझाउन सहज बनेको छ। यसले वर्तमान गतिरोध अन्त्य गर्नेछ, तर राजनीतिक खेलमा प्रदेशको अस्थायी केन्द्रले जटिलता निम्त्याउने निश्चित छ। संविधानको धारा 288 ले राजधानी सम्बन्धी व्यवस्था गरेको छ। 288 को उपधारा 2 ले प्रदेशको राजधानी सम्बन्धी प्रदेश सभामा तत्काल कायम रहेका सदस्यको 2/3 बहुमतबाट निर्णय हुने व्यवस्था गरेको छ। उपधारा 3 ले प्रदेश सभाले नतोकेसम्म नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने व्यवस्था गरेको छ। सरकारले संविधानको यही भावना अनुरूप अस्थायी केन्द्र तोकेको हो। यो प्रदेश सभाको तत्काल कार्य सञ्चालनका लागि मात्र हुन्छ। सरकारको यो निर्णयले तत्काल देखिएको प्रदेशसभा गठनको बाधालाई फुकाएको छ, तर अस्थायी केन्द्र नै राजधानी बन्ने हो कि भन्ने चिन्ता सर्वत्र देखिएको छ। राजधानीको विवादले एकपटक फेरि दैनिक जनजीवनलाई प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। दलका नेताहरूको दूरदर्शिताको अभाव र उनीहरूले मत आफूतिर तान्ने हतियारका रूपमा राजधानीलाई बनाउँदाको साइड इफेक्ट यति बेला देखिएको छ। बिना मापदण्ड र बिना तयारी दलका नेताहरूले विभिन्न स्थानमा जाँदै राजधानी आफ्नै झोलाबाट दिने प्रतिबद्धता यति बेला घाँडो बन्दै गएको छ। विभिन्न चरणमा भएका आन्दोलनबाट प्राप्त उपलब्धिका रूपमा रहेको संघीय संरचनामा नेताहरूको अदूरदर्शिताको परिणति प्रष्ट बनेको छ। राजधानी तोक्नुको विकल्प हुँदैन, तर राजधानी कुन मापदण्डबाट तोकिनुपर्छ भन्ने विषय छलफलमै आउन नसक्दा कठिनाईहरू बर्गेल्ती देखिएका छन्।
यता प्रदेश राजधानीको विवाद मुलुकका विभिन्न भागमा देखिन थालेको छ। आफ्नै क्षेत्रलाई राजधानी बनाउन स्थानीयदेखि नेताहरू समेत बन्द हडताल जस्ता कार्यक्रममा अल्झिएका छन्। नयाँ संरचनामा मुलुक प्रवेश गरेसँगै राजधानीको लालसा चुनौती बन्दै गएको छ। प्रदेश नम्बर 5 पनि राजधानीको भुङ्ग्रोमा पर्ने देखिन्छ। दाङलाई राजधानी बनाउन माग गर्दै अहिले जिल्ला ठप्प छ। एक रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेशको निर्वाचनले संघीय नेपाललाई औपचारिक रूपमा संस्थागत गरेको छ। मुलुकको पुनर्संरचनामा अनेकन कठिनाईहरू देखा पर्नु अस्वाभाविक होइन, तर कठिनाईहरूलाई हतियार बनाएर धमिलो पानीमा माछा मार्ने प्रवृत्ति मौलाउनेतर्फ पनि ध्यान दिन आवश्यक छ। राजधानीको मागमा उत्रिएको दाङ अहिले ठप्प झैं बनेको छ। बन्दकर्ताले तुलसीपुर उपमहानगरपालिकाको मूल गेटमा तालाबन्दी मात्र गरेका छैनन्, दैनिक कामकाज समेत ठप्प पारेका छन्। बजार सुनसान, शैक्षिक संस्था बन्द, यातायात सेवा समेत ठप्प बनेका छन्। देउखुरीको लमैमा आन्दोलनकारीहरू बजारसँगै पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध पारेर बसेका छन्। लमैको आन्दोलनका कारण पूर्व पश्चिम राजमार्गमा थुप्रै यात्रुहरू अलपत्र अवस्थामा छन्। श्रम तथा रोजगार राज्य मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता दिल्ली बहादुर चौधरीले त दाङलाई प्रादेशिक राजधानी नबनाए आफू पदमा नबस्ने समेत चेतावनी दिन भ्याएका छन्।
तपाईँले एउटा डङ्गालीको नाताले, म दाङबाट चुने गएको जनप्रतिनिधिको नाताले मलाई मन्त्रीभन्दा पहिलो मेरो जिम्मेवारी चाहिँ दाङप्रति नै रहन्छ। त्यही हुनाले डङ्गालीहरूसँग आन्दोलनमा जानु, दाङलाई राजधानी बनाउनु मेरो पहिलो कर्तव्य हुन्छ। यो पद तपाईँले सरकारमा बस्नु नबस्नु दोस्रो कुरो हो र तेस्रो कुरो पार्टीभित्रै पनि मैले दबाब दिनुपर्छ र दबाब दिनुपर्छ भन्ने मलाई लागेको छ र लाग्यो। म त्यही हुनाले दाङ आएँ, दाङमा आन्दोलनको सुरुवात हामीले गरेका छौँ।
दाङमा कंग्रेस बाहेक अन्य राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू समेत राजधानीको मागका लागि आन्दोलनमा उत्रिएका छन्। सम्भावित मुख्यमन्त्रीका रूपमा हेरिएका एमाले नेता शंकर पोखरेल मात्र होइन, माओवादी केन्द्रका प्रभावशाली नेता कृष्णबहादुर महरा समेत दाङलाई राजधानी बनाउनु पर्ने अडानमा देखिन्छन्। प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीको बुटोललाई बनाउने माग पनि उत्तिकै उठिरहेको छ। प्रदेश नम्बर 5 मात्र होइन, अन्य प्रदेशहरूमा पनि राजधानी विवाद अहिले ज्वलन्त बनेर आइरहेको छ। निर्वाचन ताका राजधानीको ललिपप देखाएर नेताहरूले नै यो विवादलाई चर्काएका थिए। आज तिनै ललिपप राजधानी विवादको मुख्य जड बनेको छ। राजधानी विवाद प्राप्त उपलब्धिको क्षयकरण गर्ने महाभारतकालीन समयको मुसल साबित नभइदियोस्। न्यूज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश चौधरीको रिपोर्ट।
सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी सिफारिस गरे लगत्तै निर्वाचन आयोगले प्रदेशसभा समानुपातिक तर्फको नतिजालाई अन्तिम रूप दिएको छ। मंसिर 10 र 21 गते दुई चरणमा सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलहरूले पाएको सीट संख्यालाई अन्तिम रूप दिइएको हो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा बसेको आयोगको बैठकले 7वटै प्रदेशबाट समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने उम्मेद्वारहरूको नामावलीलाई टुङ्गो लगाएको थियो। आयोग बैठकले दलहरूले प्राप्त गरेको मतलाई सेन्ट लक विधिबाट सीटमा रूपान्तरण गरी सीट यकिन गरे पश्चात राजनैतिक दलहरूले छनौट गरी आयोग समक्ष पठाएका उम्मेद्वारहरूलाई प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 7 बमोजिम निर्वाचित भएको घोषणा गरेको हो। आयोगले सोही ऐनको दफा 60 को उपदफा 8 बमोजिम निर्वाचित उम्मेद्वारहरूको नामावली सम्बन्धित प्रदेश प्रमुख समक्ष पठाउन, निर्वाचित उम्मेद्वारहरूलाई प्रमाणपत्र प्रदान गर्न, सम्बन्धित राजनीतिक दललाई जानकारी गराउन तथा निर्वाचित उम्मेद्वारहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गर्ने समेत निर्णय गरेको छ। नेपालको संविधानको धारा 176 अनुसार प्रदेशसभा सदस्य निर्वाचनमा 7वटा प्रदेशमा गरी समानुपातिक निर्वाचन प्रणालीबाट जम्मा 220 जना उम्मेद्वार निर्वाचित हुने व्यवस्था छ। यता नेकपा एमाले दीर्घकालीन महत्त्वका निर्णय नगर्न सरकारलाई चेतावनी दिएको छ। आज बसेको स्थायी कमिटी बैठकले जनमत गुमाइसकेको र बिदा हुन लागेको सरकारले नियुक्ति सहित मनपरी निर्णय गरिरहेको भन्दै त्यसो नगर्न सचेत गराएको हो। संघीय तथा प्रादेशिक सरकार गठन, राष्ट्रिय सभा निर्वाचन र माओवादी केन्द्रसँगको पार्टी एकताको प्रगतिबारे छलफल गरेको बैठकले तत्काल प्रदेश प्रमुख र अस्थायी केन्द्र तोकेर राष्ट्रिय सभा निर्वाचनप्रति बढेको अन्यल तत्काल हटाउन सरकारलाई आग्रह पनि गरेको छ।
प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी जुन तोक्ने कुरा छ, यसमा सरकारको ढिलाइप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। यसले राष्ट्रिय सभाको निर्वाचनलाई प्रभावित गर्न खोजिँदैछ, राष्ट्रिय सभाको निर्वाचनलाई अझै अन्यल बनाउन खोजिँदैछ। त्यसकारण हाम्रो बैठकले राष्ट्रिय सभाको निर्वाचन तोकेको मितिमा गर्न, त्यसलाई पुरा गर्नुपर्ने प्रक्रिया सबै पुरा गर्न निर्वाचन आयोग र सरकारको ध्यान आकर्षण गरेका छौँ।
राष्ट्रिय सभाको मनोनयनका लागि निर्वाचन आयोगमा अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर बुझाउने निर्णय गरेको बैठकले तोकिएको मापदण्ड अनुसार राष्ट्रिय सभाका उम्मेद्वार निर्धारित मितिभित्रै सिफारिस गर्न प्रदेश कमिटिलाई आग्रह पनि गरेको छ। यसैबीच नेकपा एमाले र माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यका लागि 43 सीटमा भागबण्डा गरेका छन्। आज कार्यदल स्तरमा भएको छलफलले 43 सीटको भागबण्डा गर्दै राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले 29 र माओवादी केन्द्रले 14 उम्मेद्वार उठाउने सहमति जुटाएको हो। स्थानीय तह र प्रदेश सभाको मत संख्याका आधारमा दुई दलले सीटको भागबण्डा गरेका हुन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज भएको छलफलले 43 सीटको टुङ्गो लगाएको र त्यसलाई अन्तिम रूप दिन पार्टी एकता संयोजन समितिमा पठाइने कार्यदलका सदस्य नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङले जानकारी दिनुभएको छ।
हामीले साझा उम्मेदवारी दिने निर्णय गरेका छौँ। 43वटा उम्मेदवारी मध्येमा 29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्रको बीचमा समझदारी भएर हामीले 43वटा राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दिने हामीले निर्णय गरेका छौँ।
राष्ट्रिय सभाका 56 सीटमध्ये बाँकी 13वटामा भने अन्य दलसँग पनि तालमेलपछि निर्णय गरिने बताइएको छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 24 गते हुँदैछ। प्रदेश सभाको मुख्यमन्त्री, सभामुख र अन्य पदमा हुने बाँडफाँडबारे भने अर्को बैठकले निर्णय गर्ने बताइएको छ। बैठकको निर्णयअनुसार तोकिएको संख्याका आधारमा दुवै पार्टीले उम्मेद्वार सिफारिस गर्नेछ।
रानी पोखरी पुनर्निर्माणमा देखिएको विवाद समाधान गर्न बनेको विज्ञहरूको समितिले प्रताप मल्लको पालाकै शैलीमा पुनर्निर्माण गर्न सिफारिस गरेको छ। समितिले रानी पोखरी स्वरूप प्रताप मल्लकै पालाको शैली र मन्दिरलाई शिखर शैलीमा निर्माण गर्नुपर्ने प्रतिवेदन काठमाडौँ महानगरपालिकालाई बुझाएको हो।
रानी पोखरी र त्यहाँ रहेको मन्दिर जङ्गबहादुर राणा र जुद्ध शमशेर राणाको पालामा पनि केही परिवर्तन गरेर पुनर्निर्माण गरिएको भन्दै समितिले त्यो विषयमा समेत ख्याल गर्न सुझाव दिएको सुझाव समितिका संयोजक तथा पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीले जानकारी दिनुभयो।
हामीले खास गरिकन यो प्रतिवेदनमा चाहिँ प्रताप मल्लले निर्माण गर्न लगाएको ग्रन्थकूट शैली अर्थात् चारैतिर कुट भएको र जसलाई शिखर शैली पनि भनिन्छ, यो मन्दिर निर्माण गर्ने हामीले यहाँ प्रस्तावित गरेका छौँ।
समितिले रानी पोखरीका धाराहरू पुनर्स्थापित गर्नुपर्ने, चार कुनामा रहेका मन्दिरलाई कम्पाउन्डभित्रै राख्नुपर्ने समेत सुझाव दिएको छ। त्यस्तै रानी पोखरीमा रहेको सेतो हात्तीको चित्रमा चुना दल्न नहुने र त्यसलाई पुरानै शैलीमा निर्माण गर्नुपर्ने, मन्दिर जाने पुलको छेउमा इँटाको वाल राखी तारजाली हटाउन समेत समितिले सुझाव दिएको छ।
कङ्क्रिट रिटेनिङ वालको संरचना हटाई परम्परागत स्वरूप बमोजिम कार्य आरम्भ गर्ने, त्यसलाई कङ्क्रिट अहिले बनाइरहेको कङ्क्रिट पनि हटाउने र त्यति मात्र होइन, विभिन्न कालमा विभिन्न समयमा त्यसको प्यारापिटहरू बनाएका, आउटर वालहरू बनाइएका ती पनि छन् र तिनीहरूलाई पनि सम्पूर्ण हटाएर हामीले हात्तीको छेउमा उत्खनन गर्दा प्राप्त भएको स्वरूपको आधारमा पोखरी निर्माण गर्नुपर्छ भन्ने हाम्रो यसमा सिफारिस गरेका छौँ।
रानी पोखरी पुनर्निर्माणको क्रममा विवाद उत्पन्न भएपछि काठमाडौँ महानगरपालिकाले सुझावका लागि विज्ञ समूह गठन गरेको थियो। सोही समितिले प्रताप मल्लको पालाकै शैलीमा पुनर्निर्माण गर्न सुझाव दिएको हो।
हामी निरन्तर न्युजमा छौँ। यस्तै निर्माणाधीन नारायणगढ मुगलिन सडक खण्डमा आज रातिबाट सवारी आवागमनमा रोक लगाएको छ। माघे संक्रान्तिको अवसरमा पुस 29 गतेबाट खुला रहेको सडक खण्ड आज राति 10 बजेबाट बिहान 4 बजेसम्मका लागि बन्द हुने बताइएको छ। यसअघि गत पुस 18 गतेबाट राति सडक बन्द गरी निर्माणको काम सुरु गरिएको थियो। माघे संक्रान्ति मेलामा देवघाट दर्शनका लागि पुग्ने भक्तजनको सुविधालाई ख्याल गरी पुस 29 गतेदेखि माघ 2 गतेसम्म सडक राति पनि खुलाइएको थियो। आजबाट भने पुनः राति काम सुरु हुने भएकोले सडक बन्द हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जानकारी गराएको छ। सम्झौता मिति सकिन एक महिना मात्र बाँकी रहँदा आयोजनाको काम 68% मात्रै सकिएको छ। भैरवा लुम्बिनी तथा तौलिहवा लुम्बिनी सडक खण्डको स्तरोन्नति सुरु भएको छ। अबको 2 वर्षमा बुद्ध जन्मस्थल लुम्बिनीसम्मको सडक स्तरोन्नति सम्पन्न गर्ने लक्ष्य राखिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर तथा बुद्ध भूमि कपिलवस्तु तौलिहवाबाट लुम्बिनीसम्म आउने बाटो फराकिलो हुने भएपछि लुम्बिनी पुग्नका लागि सहज हुने भएको छ।
अबको 2 वर्षमा भैरवा लुम्बिनी तथा तौलिहवा लुम्बिनी सडक खण्डको स्तरोन्नति सम्पन्न हुनेछ। सडकको स्तरोन्नति सम्पन्न भएपछि बुद्धभूमि लुम्बिनी पुग्न सडक शास्ति बेहोर्नु पर्ने छैन। साहसिक सडक सुधार आयोजना अन्तर्गत भैरवा लुम्बिनी तौलिहवा सडकको स्तरोन्नतिका लागि प्रारम्भिक काम सुरु भइसकेको छ। भैरवाको बुद्ध चोकदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चोकसम्मको बाटो 6 लेनको बनाइनेछ। त्यस्तै एयरपोर्ट चोकदेखि बुद्ध जन्मस्थल लुम्बिनीको पर्सा चोकसम्म भने 4 लेनको सडक बन्नेछ।
बुद्ध चोकदेखि लिएर एयरपोर्टसम्म हाम्रो जुन चाहिँ अहिले क्षेत्रीय इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यहाँसम्म 3.16 किलोमिटर हाम्रो चाहिँ यो 6 लेनमा आइरहेछ। त्यो भनेको 4 लेन 4 लेन 4 लेन एउटा भइहाल्यो, त्यसपछि सर्भिस लेन गर्दाखेरि 6 लेन छ र त्यो चाहिँ हाम्रो 3.16 किलोमिटर छ। त्यहाँबाट लिएर हामी चाहिँ 18 किलोमिटरसम्म 4 लेन सडक मात्रै छ, त्यसमा सर्भिस लेन छैन। र 18 किलोमिटरदेखि हामी चाहिँ जहाँ पर्सा चोक भन्छौँ लुम्बिनीको, त्यहाँबाट लिएर हाम्रो चाहिँ तौलियासम्म चाहिँ अहिले सिङ्गल लेनको छ, त्यसलाई डबल लेनको स्ट्यान्डर्डमा स्तर उन्नति हुने कार्यक्रम छ।
सडक सुधार अन्तर्गत यो सडक खण्डमा 36वटा यात्रु प्रतीक्षालय बन्नेछ। सडक निर्माणको क्रममा यस क्षेत्रका 2100 रुखहरू काटिएका छन्। अब यो सडक खण्डमा 5100 रुख रोप्ने योजना बनेको छ। सडक स्तरोन्नतिमा प्राविधिक कामको जिम्मेवारी कोरिया इन्जिनियरिङ कन्सल्टेन्टले पाएको छ। हाल 60 जना प्राविधिक काम गरिरहेका छन्। प्राविधिक पक्षले पनि समयमै काम सम्पन्न हुने दावी गरेको छ।
हामीले चाहिँ 30 महिनामा चाहिँ यो सकिन्छ, किनभने यसको सबै प्लान्ट र इक्विपमेन्ट्सहरू सबै ब्रान्ड न्यू छन्। क्रसरहरू सबै, क्रसर प्लान्ट पनि ब्रान्ड न्यू ल्याएको छ र यसको मेन पावर पनि सफिसियन्ट छ। र अहिलेको उसले हेर्दा इक्विपमेन्ट चाहिँ प्रशस्त छ योसँग।
र मेन पावर पनि प्रशस्त छ। त्यसै उसले मलाई आशा छ विदिन the time हामीले यो प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ।
सडक स्तरोन्नतिका लागि एसियाली विकास ब्याङ्कले 1 अर्ब 93 करोड आर्थिक सहयोग गरेको छ। हालसम्म सडक निर्माणका लागि रेडिमिक्स प्लान्ट, क्रसर उद्योग, ल्याब तथा आवश्यक अस्थायी संरचना निर्माण गर्ने कामले तीव्रता पाएको छ। योजनाका अनुसार पहिलो चरणमा मंसिरसम्ममा लुम्बिनी तौलिहवा खण्डको 23 किलोमिटर 2 लेन सडक कालो पत्रे हुनेछ। न्यूज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय पाँचथरले लामो समय सामान्य कच्ची भवनबाटै जनतालाई सुरक्षा प्रदान गरिरहेको थियो, तर अब भने प्रहरीको आफ्नै भवन बन्ने भएको छ। समन्वय भवनबाट पाँचथरवासीलाई सुरक्षा प्रदान गर्दै आएको जिल्ला प्रहरी कार्यालयले दुई तले पक्की भवन बनाएको छ। भवन बनेसँगै जिल्ला प्रहरी कार्यालय पाँचथरमा कार्यरत प्रहरीलाई सहज पनि भएको छ। 2072 साल पुसबाट निर्माण सुरु भएको भवन पटक पटक समय थप गरी यो वर्ष मात्र निर्माण सम्पन्न भएको हो। 2,86,96,000मा निर्माण सम्पन्न भएको भवन नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक पशुपति उपाध्यायले उद्घाटन गर्नुभयो। अतिरिक्त महानिरीक्षक उपाध्यायले 30 वर्ष अघि साइकल चढेर सेवा र सुरक्षा दिनुपर्ने समय पार गर्दै अहिले सुरक्षा मजबुत बनाउन बहुपक्ष व्यवस्थापन गर्नुपर्ने बाध्यता भएको पनि बताउनुभयो। अब 24 हेल्थ। पछिल्लो समय नेपाली महिलामा प्रजनन समस्या बढ्दो छ। प्रजनन समस्या बढ्नुका विभिन्न कारणहरू छन्, जसमध्ये चिकित्सकको सल्लाह बिना नै औषधि सेवन गर्नु पनि एउटा मुख्य कारण हो। चिकित्सकको सल्लाह बिना महिनावारी सार्ने र गर्भपतन गराउने औषधि सेवन गर्नुले प्रजनन समस्या बढिरहेको छ। एक रिपोर्ट।
सामाजिक मान्यता वा व्यक्तिगत समस्याका कारण महिनावारीको समयपछि धकेल्न चिकित्सकहरूको सल्लाह बिनै औषधि सेवन गर्नेको संख्या बढ्दो छ। महिनावारी सार्न हर्मोन वा स्टेरोइड औषधि प्रयोग हुने गरेको छ। चिकित्सकका अनुसार महिनावारी पछि सार्ने यी औषधि प्रयोग गर्दा प्रजनन स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यी औषधि मुटु रोग, जन्डिस भइसकेका 40 वर्ष नागेका महिला र धुम्रपान गर्ने महिलाले प्रयोग गर्न नहुने चिकित्सकहरूको सुझाव छ।
हर्मोन औषधि प्रयोग गर्यो, बिचमा छोडिदियो, ब्लिडिङ हुन्छ, अब रोकिँदैन ब्लिडिङ, हैन? त्यसो भएर नसोधिकन नजचाइकन प्रेस्क्रिप्सन बिना खाने औषधिले त ठुलो समस्या ल्याएको छ। महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको छ।
महिनावारी पछि धकेल्न प्रयोग हुँदै आएको हर्मोन वा स्टेरोइड औषधिको प्रयोगपछि महिनावारीको क्रममा बढी रगत बग्ने वा थोरै बग्ने समस्या हुने गर्दछ। त्यति मात्र होइन, यो औषधिको प्रयोगले महिनावारी अनियमित भई 15 दिनमै हुने वा 2 महिनासम्म पछि धकेलिने जस्ता समस्या पनि हुने गर्दछ। यस्तो औषधि प्रयोग गर्नुपर्ने कुनै बाध्यात्मक परिस्थिति बने पनि चिकित्सकसँग सल्लाह गरेर मात्र प्रयोग गर्न चिकित्सकको सुझाव छ।
नियामक निकायहरूको कमजोरीले गर्दा मान्छेहरूले यसै बेचिरहेछन्। कुनै पनि औषधि ओभर the counter बेच्न पाइँदैन भने झन् यो त यसमा त इस्ट्रोजेन प्रोजेस्टेरोन नाम गरेको हर्मोनहरू युज हुन्छ, यो त यत्तिकै बेच्न पाइँदै पाइँदैन नि, पाउनै हुँदैन। यो त पुरा भोलिदेखि बन्द गर्नुपर्छ। यो।
प्रजनन स्वास्थ्यमा गम्भीर प्रभाव पार्ने यस्ता औषधि सहजै उपलब्ध हुने भएकोले पनि प्रयोगकर्ता बढेको चिकित्सकहरू बताउँछन्। त्यसैले चिकित्सकको प्रेस्क्रिप्सन बिना यस्ता औषधि बिक्री वितरणमा समेत नियमन गर्नुपर्ने उनीहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
राजधानीको नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट स्थित ग्रीन टोब्याको कम्पनी कानून विपरीत सञ्चालनमा आएको भेटिएको छ। बुधबार राजस्व अनुसन्धान विभाग र आपूर्ति व्यवस्थापन विभागको संयुक्त अनुगमनका क्रममा कानून विपरीत सञ्चालन गरिएको भेटिएको हो।
नागार्जुन 7 रामकोट स्थित ग्रीन टोबाको कम्पनीमा बुधबार राजस्व अनुसन्धान विभागका निर्देशक गोविन्द सुवेदीको नेतृत्वमा अनुगमन गरिएको छ। कम्पनीले कर छली गरेको, उत्पादन भएका सामग्रीमा अन्तशुल्कको स्टिकर नटाँसेको भन्दै टोलीले अनुगमन गरेको हो। अनुगमनका क्रममा टोलीले कम्पनीमा बिक्रीका लागि बजारमा पठाउन लागेका अन्तशुल्क स्टिकर टाँस नगरिएको 24 बोरा सुर्ती बिल भरपाई बरामद गरेको छ। कम्पनीका सञ्चालक प्रभुराज श्रेष्ठलाई पटक पटक गल्ती सच्याउन आग्रह गर्दा पनि अटेर गरेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका शाखा अधिकृत श्रीप्रसाद अधिकारीले जानकारी दिनुभयो।
टोबाको कम्पनीमा विशेष गरेर राजस्व छली भयो।
अन्तशुल्कको स्टिकर नलागेको भन्ने हामीलाई सूचना आएको थियो र हामीले गत महिना पुस 17 गते हामीले चाहिँ यसमा आएर अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि त्यो विभिन्न चाहिँ डकुमेन्टहरू कागजपत्रहरू पनि त्यतिखेर देखाउन सकेन। अनि त्यो तपाईँको चाहिँ नि के भन्छ बनाउने मिति हुन्छ नि जुन एमएफडी डेट पनि त्यहाँ नदेखिएको, त्यस्तै गरेर अरू कागजपत्र देखाउन नसकेको अनि स्टिकर पनि नलागेको विभिन्न कारणले गर्दाखेरि हामीले उसलाई चाहिँ 24 घन्टाभित्र उपस्थित गराउने हुने हाम्रो विभागमा।
कम्पनीले कर छली गरेको थाहा पाएपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अनुगमन टोलीले गत पुस 17 गते पहिलो चरणको अनुगमन गरेको थियो। अनुगमन टोलीले कम्पनीको कागजात सहित विभागमा उपस्थित हुन आग्रह गरे पनि कम्पनी सञ्चालक श्रेष्ठले अटेर गरेपछि अनुगमन गरेको शाखा अधिकृत अधिकारी बताउँछन्।
कति चाहिँ तयारी छ, कति कच्चा पदार्थ छ, कति के अरे इन आउट के छ, इनपुट कति छ, आउटपुट कति छ, त्यो सबै उहाँहरूले चाहिँ रजिस्टर उहाँले के अरे आफ्नो कब्जामा लिनुभएको छ। त्यस्तै गरेर यहाँहरूले चाहिँ अब तयारीहरू बोराहरू के छ सबैको स्टक, कच्चा पदार्थको पनि तयारी सबैको स्टक उहाँहरूले चाहिँ अहिले लिँदै हुनुहुन्छ उहाँहरूले। र अब केही मात्रामा हामीले अस्ति सिल गरेको चाहिँ त उहाँहरूले लिएर नै जाने भन्नुभएको छ, उहाँहरूले लिएरै जानुहुन्छ, राजस्व अनुसन्धान विभागमा नै लानुहुन्छ र अरू चाहिँ उहाँहरूले स्टक कति छ त्यो चाहिँ रेकर्ड गरेर उहाँहरूले लाने तयारीमा हुनुहुन्छ।
अनुगमनका क्रममा कम्पनीले तयार पार्दै आएको सुर्तीजन्य वस्तुको उत्पादनमा मानव स्वास्थ्यको ख्यालै नगरी उत्पादन गर्ने गरिएको भेटिएको छ। सुर्ती प्याकिङ गर्नु पूर्व मिक्सिङ गर्दा फोहोर गर्ने गरेको भेटिएको छ। कम्पनीले यसरी खुलेआम फोहोर गरी सुर्तीजन्य वस्तु उत्पादन गर्दै आए पनि यससँग सरोकार राख्ने निकाय भने मौन देखिएका छन्।
देशैभर विभिन्न नाममा महोत्सवहरू चलिरहेका छन्। यति बेला प्राय जसो महोत्सवमा कलाकार आकर्षणको केन्द्र बनेका छन्, तर कतिपय महोत्सव भने स्थानीय उत्पादन प्रचारका लागि निकै महत्त्वपूर्ण माध्यम पनि बनेका छन्। म्याग्दीमा कृषि, पर्यटन तथा औद्योगिक व्यापार मेला चलिरहेको छ, जुन महोत्सवमा अल्लोको व्यापार पनि राम्रै चलिरहेको छ। एक रिपोर्ट।
म्याग्दी कृषि पर्यटन तथा औद्योगिक व्यापार मेलामा महिला उद्यमी नेक्सरा पुनको पनि एउटा स्टल छ। नेक्सराको स्टलमा अल्लोका सामग्री बेच्न राखिएका छन्, जहाँ अल्लो प्रेमी ग्राहकको भिड नै लाग्ने गरेको छ। घरायसी काम छोडेर अल्लो उद्यमी बनेकी नेक्सराले अल्लो कपडा उत्पादन तथा ट्रेनिङ सेन्टर खोलेकी छिन्। त्यहाँबाट उत्पादित अल्लोका लत्ता कपडा नेक्सराले महोत्सवमा बेच्न ल्याएकी हुन्। अल्लोबाट बनेको सामग्रीमा ग्राहकको मन तानिएको उनको भनाइ समेत छ। स्थानीय उत्पादनलाई प्रोत्साहन दिन महोत्सव आयोजकले प्रत्येक गाउँपालिकाका लागि छुट्टा छुट्टै स्टलको व्यवस्था गरेको छ, जुन स्टलहरूमा महिला उद्यमीको उत्पादनहरू राखिएका हुन्। स्टलमा ग्राहकको भिड लागेपछि उद्यमी महिला पनि उत्साहित भएका छन्। महोत्सवमा भएको बिक्रीका कारण उत्साह थपिएको अन्नपूर्ण गाउँपालिकाकी महिला उद्यमी राममाया पुन बताउने गर्छिन्।
हामीले चाहिँ अन्नपूर्णदेखि भन्नाले हाम्रो गाउँकै उत्पादनहरूलाई चाहिँ यहाँ चाहिँ हामीले पहिचान गरौँ भनेर जामहरू, चिजहरू, लट्टे, सिलाम, सिस्नुको पाउडर अनि सिमी अनि मुला, सिताके च्याउ, रातो च्याउ अनि ह्यान्डिक्राफ्टहरू यो सबै आइप्याड, टोपीदेखि लिएर मोजा सबै। अनि हामीले चाहिँ यहाँ चाहिँ के अरे हाते कागज भनेर चिनिएको हिमाचलमा उत्पादित हाते कागज अनि मकैहरू, सिमी, तिमुर हरेक चिज लिएर आएको छौँ।
म्याग्दीमा करिब 1400 उद्यमी छन्, तर बजार अभावमा स्थानीय स्तरमा उत्पादित वस्तुले राम्रो मूल्य पाउन सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय स्तरमा आयोजना गरिने यस्ता महोत्सवले उद्यमीलाई केही राहत भने मिल्ने गर्दछ, तर महोत्सवमा बेच्न पाउनु मात्र उद्यमीका लागि पर्याप्त होइन। त्यसैले स्थानीय स्तरमा उत्पादित वस्तुका लागि बजारको व्यवस्था राम्रो गर्न सके आमदामीमा वृद्धि हुने उनीहरूको भनाइ समेत छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरकृष्ण गौतमको रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले बजारमा तरलता व्यवस्थापन गर्नका लागि आगामी शुक्रबार 10 अर्ब रुपैयाँ पठाउने तयारी गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको विकास ऋणपत्र धितोमा राखेर यतिका रकम बजारमा पठाउन लागि हो।
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा तरलताको अवस्था कमजोर देखेपछि आगामी शुक्रबार 10 अर्ब रुपैयाँ बजारमा पठाउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थासँग भएको विकास ऋणपत्र धितोमा राखेर बजारमा थप तरलता प्रवाह गर्न लागेको हो। ब्याङ्कको पुँजी कर्जा र निक्षेप अनुपात 80% को हाराहारीमा पुगेको छ। अधिकांश ब्याङ्कको सीसीडी रेसियो कसिलो भएपछि केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापन गर्न विकास ऋणपत्र सोझै खरिद बोलक बोल उपकरण मार्फत 10 अर्ब रुपैयाँ बजारमा पठाउन लागेको हो। बजारमा लगानी योग्य पुँजी कम भएपछि अन्तर ब्याङ्क ब्याजदर 5% भन्दा तल छ। अन्तर ब्याङ्क ब्याजदर स्थिर भएपछि पछिल्लो समयमा राष्ट्र ब्याङ्कले रिपो गर्न पाएको छैन। रिपो मार्फत तरलता प्रवाह गर्न नपाएपछि केन्द्रीय ब्याङ्कले विकास ऋणपत्र धितोमा राखेर बजारमा पैसा पठाउन लागेको हो। राष्ट्र ब्याङ्कका अनुसार बजारमा 48 अर्ब रुपैयाँको हाराहारीमा अधिक तरलता रहेको छ। एक साता अघि पनि केन्द्रीय ब्याङ्कले विकास ऋणपत्र सिधै बोलक बोलबाट खरिद गर्ने वित्तीय उपकरण मार्फत 3 पटकमा गरी झण्डै 28 अर्ब रुपैयाँ ब्याङ्किङ प्रणालीमा पठाएको थियो।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिन एकाएक भारततर्फ परेपछि पर्साको वीरगञ्ज महानगरपालिका 1 का स्थानीय आक्रोशित बनेका छन् यति बेला, जसका कारण नेपाल भारतको संयुक्त सर्वेक्षण टोलीले गरिरहेको सीमा व्यवस्थापन पनि विवादित बनेको छ। सीमा स्तम्भ पहिचान र मर्मतका क्रममा नेपालीको जमिन भारततर्फ परेको हो। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 को छपकैया स्थित जङ्गे पिलर नम्बर 391 र 392 अन्तर्गतको सहायक सीमा स्तम्भ राख्ने क्रममा विवाद भएको हो। नेपालतर्फको नम्बरी दर्तावाल लालपूर्जा भएको जग्गा 10 गजामा पर्ने भएपछि जग्गा धनीले विरोध गरेका छन्। छपकैयामा पर्ने मूल स्तम्भ 391 को 38 र 39 तथा 392 को 7, 8, 9, 10, 27 र 28 नम्बरको सहायक स्तम्भ नेपालतर्फ परेपछि स्थानीयले वर्षौंदेखि भोगचलन गर्दै आएको करिब 30 बिघा जमिन भारततर्फ गएको हो। स्थानीय भने केही सहायक स्तम्भ हचुवाका भरमा पहिलेको भन्दा नेपालतर्फ ल्याइएका कारण आफूहरूले वर्षौंदेखि कर तिरेर भोगचलन गर्दै आएको जमिन गुम्ने अवस्थामा आएको गुनासो गर्छन्।
जग्गाहरू त हाम्रो नाउँमा छ, धेरै गाउँको व्यक्तिहरूको नाउँमा छन्। खुद मेरै जग्गामा अब अरू विश्वास गर्ने कसरी, म मेरो नाउँमा भएको लाल पूर्जा त्यो जमिनमा किता नम्बर 48 र किता नम्बर 14 को पिलर 7 र 8 मेरै नम्बर जग्गामा खाल्टो खनाएछ भने म कसरी मानौँ कि यो सही कुरो हो?
आफ्नो नामको जमिनमा सीमा स्तम्भ गाड्न थालेपछि जिल्ला प्रशासन र मालपोत कार्यालयमा उजुरी दिए पनि सुनवाई नभएको स्थानीयको भनाइ छ। उता जिल्ला प्रशासन कार्यालयले भने सन् 1940 को नक्सा अनुसार सीमा स्तम्भ एकिन र मर्मत गरिएका कारण केही जमिन यताउता भएको बताउँछ। सर्वेक्षण टोलीमा सहभागी पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहका अनुसार विवादित क्षेत्रबारे नेपाल सरकारले निर्णय गरे अनुसार हुनेछ।
1840 को जुन हाम्रो नक्सा बनेको छ नेपाल र इस्ट इन्डिया कम्पनी बिचको, त्यो नक्सालाई आधार मानेर दुवै देशका फिल्ड सर्वे टिमहरूले फिल्डमा भेरिफाई गरेर त्यो जिपिएसको माध्यमबाट वैज्ञानिक प्रणाली अपनाएर यो राख्ने काम भइरहेछ। केही कुनै कुनै ठाउँमा भारततर्फ पनि यो कुराहरू विवाद आएका छन्, केही ठाउँहरूमा उनीहरूको पनि नम्बर जग्गा अथवा गाउँको पर्यो अथवा फरक भयो भनेर। यो विषयमा अब कसरी यो प्रणालीले काम गर्छ, के आधारमा यो गरिएको भन्ने सम्बन्धमा फिल्ड सर्वे टिमका जुन प्राविधिक प्रमुख हुनुहुन्छ रमेश सिंह, उहाँ केही दिनपछि जिल्लामा आउनुहुन्छ, त्यसपछि यसलाई क्लियर गर्न सकिन्छ।
392 नम्बरको मुख्य सीमा स्तम्भ अन्तर्गत बन्ने 29 मध्ये 12वटा सहायक स्तम्भ स्थानीयको लाल पूर्जा भएको जमिनमा पर्ने गर्दछ। यता नापी विभाग भने 2022 सालको नापी अनुसार भोगचलनका आधारमा दुवैतर्फ लाल पूर्जा दिइँदा नेपालको जमिन भारततर्फ परेको हुन सक्ने बताउने गर्दछ।
कतिपय स्थानमा जहाँ हामीले यो खोलासम्म हाम्रो सिमाना हो भनेर सोचेका थियौँ र त्यही सोच अनुसार जग्गाधनी पूर्जा वितरण गरेका थियौँ, त्यो जग्गा खासमा भारततर्फ पर्ने रहेको देखिन्छ। यसरी नै कतिपय स्थानमा यहाँ त हाम्रो जग्गा होइन भनिएको स्थानमा त्यो हाम्रो अहिले यो अन्तर्राष्ट्रिय सीमाको काम हुँदै गरेपछि अहिले त्यो भारतको होइन नेपालको हो भन्ने पनि देखिन आएको धेरै ठाउँमा छन्।
सन् 1840 को नक्सालाई आधार मानेर व्यवस्थित नक्साङ्कन गर्ने दुई देशको सहमति अनुसार अहिले हराएका सीमा स्तम्भ राख्ने र जीर्णको मर्मत गर्ने कार्य भइरहेको छ। यो क्रममा ठोरे स्थित भारतको केही जमिन नेपालतर्फ पनि परेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
नेपाल ओइल निगमले बुधबार फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पछिल्लो पटक भएको मूल्य वृद्धिको विरोध भइरहेका बेला निगमले फेरि मूल्य बढाएको हो। पेट्रोलको मूल्य बढेर प्रति लिटर 103 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 71 रुपियाँ पुगेको छ। पेट्रोलमा 1 रुपियाँ र डिजेलमा 2 रुपियाँ मूल्य बढेको हो। बढेको मूल्य बुधबार राति 12 बजेबाट कार्यान्वयनमा आउने निगमले जनाएको छ। स्वचालित मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको हो। सरकारले 2 साता अघि मात्र पेट्रोलियम पदार्थ सहित ग्यास र हवाई इन्धनको मूल्य वृद्धि गरेको थियो। अब 24 बिजनेस
4.4 मेगावाट क्षमताको राँधी जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी राँधी विद्युत कम्पनीले सेयर बाँडफाँड गरेको छ। कम्पनीले 71,102 जनालाई 10 किता सेयर र एकजनालाई 11 किता सेयर उपलब्ध गराएको हो। राँधी विद्युत कम्पनीले निष्कासन गरेको प्राथमिक सेयर बुधबार बाँडफाँड भएको छ। सबै आवेदकलाई 10 किता सेयर बाँडफाँड गर्न अपुग भएपछि बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङले गोला प्रथाबाट बाँडफाँड गरेको जनाइएको छ। गोला प्रथाबाट गरिएको बाँडफाँडमा 71,103 जनाले 10 किता सेयर पाएका छन्। यसमध्ये एकजनाले 11 किता सेयर पाएका छन्। बाँकी सेयर कर्मचारी र सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको बताइएको छ। कम्पनीले 7,64,55,000 रुपैयाँ बराबरको सेयर निष्कासन गरेको थियो। 1,66,317 आवेदकबाट 1,29,85,00,000 रुपैयाँ बराबरको आवेदन परेको राँधी कम्पनीले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपालमा पहिलो पटक आयोजना हुन लागेको क्रिकेट कार्निभलको तयारी पूरा भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले बुधबार पत्रकार सम्मेलन गरी कार्निभलको तयारी पूरा भएको जानकारी गराएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा माघ 5 गते र 6 गते हुने क्रिकेट कार्निभलमा राष्ट्रिय खेलाडी, राजनीतिज्ञ, कलाकार, पत्रकार र व्यवसायी बीच मैत्रीपूर्ण खेल हुनेछन्। यस्तै क्रिकेट सम्मान, ट्यालेन्ट हन्ट, क्रिकेट सामग्री बिक्री, क्रिकेट सम्बन्धी फोटो प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी, सेमिनार लगायतका कार्यक्रम हुने आयोजकले जानकारी दिएको छ। देशभरिबाट अहिलेसम्म 300 जना भन्दा बढीले ट्यालेन्ट हन्टको लागि नामावली पनि दर्ता गराएका छन्। ट्यालेन्ट हन्टमा करिब 500 जना खेलाडीको सहभागिता हुने एकाडेमीले जनाएको छ। ट्यालेन्ट हन्टबाट उत्कृष्ट 10 जना खेलाडीलाई छनौट गरी एक वर्षका लागि निशुल्क प्रशिक्षण तथा विभिन्न प्रतियोगितामा सामेल गराउने उद्देश्य रहेको आयोजकले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्निभलमा 50,000ले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ। यस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले क्रिकेटमा महत्वपूर्ण योगदान पुर्याउने एकजनालाई यस वर्षदेखि मदन भण्डारी क्रिकेट अवार्डले सम्मान पनि गर्ने भएको छ। ब्राजिलका विश्वकप विजेता फुटबलर रोनाल्डिनोले फुटबल जगतबाट सन्यासको घोषणा गरेका छन्। रोनाल्डिनोले सन् 2015 देखि फुटबल प्रतिस्पर्धामा कुनै पनि खेल नखेले पनि अहिले आएर सन्यासको घोषणा गरे। सन् 2002मा ब्राजिललाई विश्वकप फुटबलको उपाधि दिलाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका खेलाडी उनी थिए। सन् 2006मा बार्सिलोनाबाट च्याम्पियन्स लिगको उपाधि पनि उनले जितेका थिए। त्यसअघि सन् 2005मा उनी वर्षकै उत्कृष्ट खेलाडीले पाउने बालन डिओर अवार्ड जित्न सफल भएका थिए। रोनाल्डिनोले ब्राजिलियन क्लब ग्रिमियोबाट व्यावसायिक फुटबलको सुरुवात गरे। सन् 2001मा पीएसजी गएका उनी सन् 2003मा पीएसजीबाट बार्सिलोना गएको 5 वर्षको बसाइमा 2 पटक लालिगा तथा 1 पटक च्याम्पियन्स लिगको उपाधि जित्न पनि सफल भए। रोनाल्डिनोले ब्राजिलको राष्ट्रिय टिमबाट 98 खेल खेलेका छन्। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। म्यानमारको तनावग्रस्त रखाइन राज्यमा प्रहरी र प्रदर्शनकारीहरू बीच भएको झडपमा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनमा उत्रिएका बौद्ध मार्गीमाथि प्रहरीले गोली समेत चलाएको थियो। घटनामा 12 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आर्कान वंशको अन्त्य भएको अवसरमा आयोजित वार्षिक समारोहमा रखाइन भनिने जातीय समूहका 4000 मानिसहरू सहभागी रहेका थिए। उक्त र्यालीले जिल्लास्थित सरकारी कार्यालयमा घेराउ गर्न खोजेपछि प्रहरीले गोली चलाएको बताइएको छ। उनीहरूले उक्त भिडले सरकारी हाताभित्र प्रवेश गरी प्रहरीका सवारी साधनमाथि आक्रमण गरेको पनि जानकारी गराएको छ। उक्त क्षेत्रमा हालैका महिनामा तनाव चुलिएको छ। म्यानमारको सैनिकले दमन गरेपछि अघिल्लो वर्ष लाखौं रोहिङ्ग्या मुसलमानहरू म्यानमारबाट भागेर छिमेकी बंगलादेशमा शरण लिन बाध्य भएका थिए। यसअघि सोमबार मात्रै बंगलादेश र म्यानमारले रोहिङ्ग्या मुस्लिम शरणार्थीको फिर्ती बारेको समय तालिकामा सहमति भएको पनि बताएका थिए। सहमति अनुसार म्यानमारले हरेक हप्ता 1500 जना रोहिंग्या शरणार्थीलाई फिर्ता लैजाने भनेर 2 वर्षभित्रै शरणार्थीहरू फिर्ता भइसक्ने आशा दुवै देशले व्यक्त गरेका थिए। बंगलादेशको सीमा क्षेत्रमा बनाइएका अस्थायी शिविरहरूमा 6.5 लाख भन्दा बढी रोहिंग्या मुसलमान शरणार्थी बस्दै आएका छन्। यस्तै विभिन्न मुलुकहरूमा बस्दै आएका रोहिंग्या मुसलमान शरणार्थीहरूलाई म्यानमार फर्काउने विषयमा सहमति भएको छ। बंगलादेश र म्यानमार बीच रोहिंग्या मुस्लिम शरणार्थी म्यानमार फर्काउन हरेक दिन 300 रोहिंग्या फिर्ता लाने सहमति भएको हो। फिर्ती प्रक्रिया कहिलेबाट सुरु हुन्छ भन्ने स्पष्ट नभए पनि फर्किएकाहरूलाई अस्थायी बासको व्यवस्था भने गरिने जनाइएको छ। बंगलादेश पलायन भएका 6,50,000 रोहिंग्या 2 वर्षभित्र फिर्ता भइसक्ने आशा गरिएको छ। म्यानमारको रखाइन प्रान्तमा सेनाले कारवाही सुरु गरेपछि पलायन भएका रोहिंग्याहरू विभिन्न मुलुकमा रहँदै आएका छन्। रोहिंग्याको विषयमा राष्ट्रसंघको मानवाधिकार आयोगले ध्यानाकर्षण हुँदै म्यानमारले आफ्नै देशमा रोहिंग्यालाई लानुपर्ने जनाएसँगै विभिन्न देशहरूसँग सहमति गर्दै रोहिंग्या फिर्ता लाने म्यानमारले तयारी गरेको छ। यता म्यानमारले भने रोहिंग्यालाई अनागरिक मान्दै उनीहरूमाथि दमन नगरेको जिकिर पनि गर्दै आएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश प्रमुखमा कंग्रेस र मधेस केन्द्रीय दलबीच भागबण्डा। नियुक्तिका लागि पूर्व मन्त्रीदेखि सीएनएन हिरोसम्म मन्त्री परिषदबाट सिफारिस। प्रदेशको अस्थायी राजधानी पनि तोकियो।
प्रदेशको राजधानी तोक्ने मापदण्डमा यथेष्ट छलफल हुन सकेन। पछिल्लो समय राजधानी विवादले चर्को रूप लिन सक्ने संकेत।
डङ्गालीहरूसँग आन्दोलनमा जानु, दाङलाई राजधानी बनाउनु मेरो पहिलो कर्तव्य हुन्छ। यो पद तपाईँले
निर्वाचन आयोगले प्रदेशसभा समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्यो। दलहरूलाई जानकारी गराउन निर्वाचित उम्मेद्वारको नामावली राजपत्रमा प्रकाशन गरिने।
दीर्घकालीन असर पुर्याउने निर्णय नगर्न सरकारलाई नेकपा एमालेको चेतावनी। राष्ट्रिय सभा उम्मेद्वारको सिफारिस गर्ने जिम्मा प्रदेश कमिटिलाई।
राष्ट्रिय सभाको निर्वाचन तोकेको मितिमा गरेर त्यसलाई पुरा गर्नुपर्ने प्रक्रिया सबै पुरा गरेर।
एमाले र माओवादी केन्द्रबीच राष्ट्रसभाको 43 सीटमा भागबण्डा गर्ने सहमति। बाँकी 13 सीट पार्टी एकता संयोजन समितिले टुङ्ग्याउने।
29वटा नेकपा एमाले, 14वटा माओवादी केन्द्र।
नेपाल भारत सीमा व्यवस्थापनमा हेलचेक्र्याइँ। वर्षौंदेखि पर्सावासीले भोगचलन गरेको जमिन भारततर्फ पर्यो। नेपाल सरकारले व्यवस्था गर्दा जग्गा गुमेको स्थानीयको गुनासो।
पिलर 7 र 8 मेरै नम्बर जग्गामा खाल्टो खुनाएछ भने म कसरी मानौँ कि यो सही कुरो हो?
2 महिनामा पेट्रोलियम पदार्थको मूल्य 4 पटक बढ्यो। पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेलमा प्रति लिटर 2 रुपैयाँ वृद्धि।
र म्यानमारको तनावग्रस्त रखाइन राज्यमा प्रहरीको गोली प्रहारबाट 7 जनाको मृत्यु। घटनामा परी अन्य 12 भन्दा बढी घाइते। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।